झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, त्यसैगरी विभिन्न विषयगत समिति र वडा कार्यालय मार्फत भएका कामका विषयमा जानकारी दिने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। पोखरा महानगरपालिकाले विभिन्न परियोजनाहरूलाई अगाडि बढाउनका लागि सम्झौता गरेको र सम्झौता गर्ने क्रममा पनि रहेको छ। एउटा उदाहरणका लागि पोखराको छोरेपाटनमा रहेको पातले छाँगोलाई हामी लिन सक्छौँ। सो पातले छाँगो अथवा डेभिस फललाई पोखरा महानगरपालिकाले व्यवस्थापन गर्ने गरी जुन खालको सम्झौता भएको छ, त्यो सम्झौतालाई अगाडि बढाउने सन्दर्भमा केही अबस्ट्याकलहरू खडा भएका छन् र त्यसलाई राम्रोसँग बुझाउने र के हो भनेर अगाडि बढ्ने सन्दर्भमा पोखरा महानगरपालिकाले आफूलाई अगाडि बढाएको छ। यसअघि नै सम्झौता भइसकेको विषयलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा देखिएको जटिलतालाई फुकाउने र विद्यालय र सम्बन्धित पक्षलाई बुझाउने क्रममा पोखरा महानगरपालिका रहेको छ। यस सन्दर्भको जानकारी आज हामी प्रस्तुत गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारीमा विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउने जमर्को गरिरहेको छ र त्यो जमर्को गरिरहँदाखेरि आम पब्लिकलाई, आम जनमानसलाई त्यस सन्दर्भमा राम्रोसँग बुझाउन नसकिएको पोखरा महानगरका प्रमुख धनराज आचार्यले बताउनु भएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सार्वजनिक निजी साझेदारी अवधारणाको विषयमा आम नागरिक स्पष्ट नहुँदा कतिपय कामहरूलाई अगाडि बढाउन नसकिएको र त्यसलाई अगाडि बढाउनका लागि अवेरनेस गर्नुपर्ने आवश्यकताको खाँचो औल्याउनु भएको छ। यस सन्दर्भलाई पनि हामी जोड्नेछौँ। साथसाथै पोखरा भन्ने बित्तिकै गण्डकी प्रदेशको पर्यटकीय राजधानी सहर हो। यहाँ हरेक कुरालाई, खेललाई, अन्य सन्दर्भलाई पनि यहाँ पर्यटनसँग जोड्ने गरिन्छ र हरेक गतिविधिलाई खेलकुदसँग जोड्ने गरिन्छ। पोखरामा विभिन्न खालका मेला महोत्सवहरू आयोजना भएका छन्। पोखरा उद्योग वाणिज्य सङ्घले राष्ट्रिय औद्योगिक व्यापार मेला आयोजना गर्दैछ। त्यसैगरी लेखनाथ उद्योग वाणिज्य सङ्घले राष्ट्रिय औद्योगिक व्यापार मेला सम्पन्न गरिसकेको छ। त्यसैगरी युनाइटेड क्लब, त्यसैगरी रेवान लगायतका विभिन्न सङ्घ संस्थाहरूले यहाँ महोत्सव सम्पन्न गरिसकेका छन्। यी महोत्सवहरूले, मेलाले पनि पोखरालाई थप गन्तव्यको रूपमा स्थापित गर्ने, प्रचार प्रसार गर्ने काम भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 15 ले खेलकुद महोत्सव सम्पन्न गरेको छ। यस सन्दर्भको जानकारी पनि आजको बसाइमा हामीले प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाले पहिले नै सम्झौता भइसकेको विषय पातले छाँगोको सन्दर्भमा त्यसलाई पूर्व सम्झौतालाई कार्यान्वयनमा लैजानका लागि थालेको पहल कदमीको सन्दर्भबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। देशकै पर्यटकीय राजधानी सहर पोखराको पातले छाँगोमा यति बेला पोखरा महानगरपालिकाले सिलबन्दी गरेको छ। सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार पोखरा महानगरले पातले छाँगोको सञ्चालन र व्यवस्थापनका लागि सिलबन्दी गरेको हो। विगतमा छोरेपाटन माध्यमिक विद्यालयले सञ्चालन गर्दै आएको उक्त पातले छाँगो अबदेखि पोखरा महानगरले नै सञ्चालन र व्यवस्थापन गर्नेछ। महालेखा परीक्षकको कार्यालयले राजस्व सङ्कलन सम्बन्धी सम्पूर्ण काम महानगरपालिकाले गर्नुपर्ने निर्देशनात्मक आदेश दिएपछि पातले छाँगो महानगर आफैले सञ्चालन गर्न लागेको हो। 2080 साल साउनको 10 गते पोखरा महानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, कम्पनीका अध्यक्षसँग बसेर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बद्रीनाथ पहाडी, पूर्व अध्यक्षहरू झपेन्द्र राज रेग्मी, तीर्थराज अधिकारीले यस सम्बन्धी सम्झौता गरिसक्नु भएको छ। यद्यपि महानगरपालिकाले कम मूल्यमा टेन्डर दिएको भन्दै स्थानीयहरूले भने त्यसको विरोध गरेका छन्। स्थानीयहरूले सार्वजनिक निजी साझेदारीको अवधारणाको बारेमा बुझ्न नसक्दा विरोध गरेको पोखरा महानगरपालिकाका प्रवक्ता मोती प्रसाद तिमिल्सिनाले बताउनुभयो। विद्यालय सञ्चालनको दायित्व महानगरको भएकाले स्थानीयहरूले त्यसको विरोध गर्नुको कुनै औचित्य नभएको बताउनुहुँदै प्रवक्ता तिमिल्सिनाले छोरेपाटन माध्यमिक विद्यालय सञ्चालनमा कुनै कसर बाँकी नराख्ने बताउनुभयो। IRR international rate of return हुने भएकाले कुनै पनि कम्पनीले लिँदैमा त्यसको फाइदा लिएर जाने कुरा नहुने बताउँदै तिमिल्सिनाले हरेक वर्ष उसले महानगरलाई तिर्नै पर्ने पैसा समेत बढ्दै जाने भएकाले त्यसबारेमा समेत विरोध गर्नेहरूले बुझ्न जरुरी रहेको बताउनुभयो।
34 सालमा पोखरा नगर उपत्यका विकास समितिले तबदेखि विद्यालय सञ्चालन गर्ने भनेर पातले छाङको जिम्मा लगाएको अवस्था हो। र अहिले पछि आएर अब यो पालिका यो जुन सङ्घात्मक एउटा व्यवस्थामा आइसके पछाडि र यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार अब पालिकाले नै उठाउने भन्ने भइसके पछाडि ठिक छ, विद्यालयहरू पोखरा महानगरपालिकाले सञ्चालन गर्ने जिम्मा लिन्छ होइन। र कुनै सबै विद्यालयहरू जति पनि जस्तै पोखरा महानगरपालिका जति विद्यालयहरू छन् ती सबै विद्यालयहरू चलाउने जिम्मा पोखरा महानगरपालिकाको हो। र छोरीपाटन माविमा पनि धेरै शिक्षकहरू यो निजी स्रोतबाट उहाँहरू सुविधा लिइराख्नु भएको छ, धेरै विद्यार्थी छन्। त्यसो भएको हुनाले त्यो विद्यालय सञ्चालन गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसो भएको हुनाले त्यहाँबाट जुन 79-80 को लेखा परीक्षणमा तोकिएको अनुसारको 3 करोड 1 लाख रुपियाँ वार्षिक रूपमा यो विद्यालयलाई उपलब्ध गराउने, त्यसको अतिरिक्त अरू के अझ विद्यालयका आम्दानीहरू छन्, सटर कवलबाट झन्डै वर्षको 1 लाख रुपियाँ आम्दानी हुन्छ, त्यो पनि विद्यालयको हुन्छ। त्यसो भएको हुनाले विद्यालय चल्नलाई कहीँ कतै अवरोध हुन्न। यो विषयमा म जोडका साथ भन्न चाहन्छु, कहीँ कतै कुनै हिसाबमा पनि पोखरा महानगरपालिकाले विद्यालय सञ्चालनका लागि कन्जुसाइ गर्दैन र गर्ने पनि छैन। के भने महानगरपालिकाले कमिसन खाएर यो एउटा निजी कम्पनीलाई दिन लाग्यो भन्ने एउटा खालको र्युमर फैलाएको छ। म यसको सरासर यसको चाहिँ नि म यो भ्रम चिर्न चाहन्छु। कुरा के छ भने यो सम्झौता यो सेतु क्यानोनिङ प्रणालीसँग 2075 साल 11 महिना 20 गते होइन भनेको झन्डै 6 वर्ष भइसकेको छ। त्यति बेला हामी त अहिले 79 सालमा आयौँ होइन। तत्कालीन जनप्रतिनिधिहरूले यो सम्झौता मार्फत यो सेतु क्यानोनिङसँग भएको हो र यो 6 वर्ष बितिसकेको अवस्था छ होइन। र यो के थियो भने त्यति बेला आम्दानी, त्यति बेला सम्झौता गर्दाखेरि सम्म त्यहाँ आम्दानी 1 करोड प्लस हुँदो धेरै कम थियो। त्यति बेलाको अवस्थामा पनि यो धेरै हो होइन, 2 करोड रुपियाँ तत्काल उपलब्ध गरेर जुन गराउनु भन्ने कुरा धेरै थियो। र अर्को कुरा के हो भने अहिले त 5-6 वर्ष बितिसकेको छ होइन। अहिले त अब त्यसको बिस्तारै कोभिड पछि त बिस्तारै पर्यटन पनि गति लिन थालेको छ, अहिले पर्यटकहरू अलिक बढी आउन थाल्नु भएको छ। र अहिले फेरि के छ अलिकति प्रवेश शुल्कहरू बढी कलेक्सन भइरहेको अवस्था छ। र अब यहाँ बुझ्न के जरुरी छ भने नम्बर 1 यो 6 वर्ष अगाडि भएको सम्झौता हो, नम्बर 1। नम्बर 2 पहिला त्यति बेलाको समयमा 40-45 करोडले लगानी गर्ने भन्ने थियो। यो पिपिपी मोडलमा गएको परियोजना हो निजी साझेदारीमा होइन। र अहिले लगानी पनि थप झन्डै 1 अर्ब लगानी गर्नुपर्ने भन्ने अब कुरा आएको छ होइन। र कुनै पनि यो लङ टर्मका परियोजनाहरू यी लामै समयका लागि हुन्छन् होइन। कुनै पनि कम्पनीलाई 1 अर्ब झन्डै लगानी गर्दाखेरि त्यत्तिकै त गर्दैन होइन, उसले पनि त्यहाँबाट आफ्नो लगानी उठाउनु पर्ने हुन्छ। यसमा जस्तै केही फाइनेन्सियल कुराहरू छन्, जस्तै तपाईँको यो आइआरआर भन्छ, इन्टरनल रेट अफ रिटर्न भन्छ त्यसलाई, त्यसको क्यालकुलेसन भएको हुन्छ। त्यो परियोजनाले यहाँबाट उनीहरूले मन लाग्ने तरिकाले नाफा कमाएर जान पाउँदैनन्, त्यो कुरो त्यसमा फाइनेन्सियल स्टेटमेन्ट राखिएको हुन्छ। यसको एउटा पेब्याक पिरियड हुन्छ होइन, कति समयमा उसको लगानी फिर्ता हुने हो होइन। त्यसबाट हरेक वर्ष उनीहरूले उठाएको राजस्वको फेरि वृद्धि दर बढ्दै जाने हो। महानगरलाई बुझाउने राजस्व रेभेन्यू चाहिँ नि हरेक वर्ष के हुन्छ भने बढ्दै जान्छ। र अर्को नम्बरमा के छ भने जस्तै त्यहाँ त सुरुमा पूर्वाधार बनाउने भनेको छ, दिगो पर्यटनको विकास गर्ने भनेको छ होइन। र दिगो पर्यटनको विकास त्यहाँ त पूर्वाधारहरू सिसाको पुल बनाउने कुरा छ होइन, यसको लागि त समय लाग्छ नि त होइन। यो बन्दाखेरि त त्यहाँ प्रवेश शुल्क त उठ्दैन नि, तैपनि फेरि के भने स्कुल त चल्न पऱ्यो अथवा महानगरलाई रेभेन्यू त बुझाउनु पऱ्यो भने सुरुको 1-2 वर्षमा 2-3 वर्षमा उहाँले बुझाउने रेभेन्यू स्वाभाविक रूपमा अलिकति कम हुनसक्छ। तर के हुन्छ भने बिस्तारै त्यसको चाहिँ नि फेरि तपाईँको त्यो आइआरआर फेरि तपाईँको बढ्दै जान्छ, रेट अफ रिटर्न बढ्दै जान्छ जब, अनि त्यो कम्पनीले महानगरलाई बुझाउने रेभेन्यू पनि बढ्दै जान्छ, अनि विद्यालयलाई दिने पनि वृद्धि दर गर्ने भनेकै छ। भनेपछि कुरो क्लियर यहाँ कहाँनिर छ भने एक त अब परियोजनाहरू थोरै लामो समयको हुन्छ, अलिकति 40 वर्षको बढी भएको भन्ने कुरा आएको छ, त्यसमा त सबै कुराहरू क्यालकुलेसन हुन्छ होइन। ठिक छ, त्यसलाई अब हामीले फेरि एकपल्ट के भने समय पनि गुज्रिसकेको हुनाले समय यो बिचमा धेरै लाग्यो, जस्तै त्यहाँ काम गर्न दिएन, धेरै अल्झनहरू आए, मुद्दाहरू पऱ्यो, पछि अदालतले पनि काम गर्न दिनु भनेर भन्यो होइन। यो बिचका धेरै कुराहरू छन्। त्यसो भएको हुनाले अब फेरि एकपटक फेरि अब जस्तै आइएको रिपोर्टहरू आउन बाँकी छ, त्यो सिसाको पुल त्यो स्ट्रक्चरले धान्ने हो कि नै ती कुराहरू आउन बाँकी छन्, यी सबै कुराहरू फाइनल हुन बाँकी छ। तर अहिले हामीलाई के भने यहाँ चाहिँ नि ती प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने कुराहरू एउटा पाटो हो, तर अहिले यहाँ चाहिँ नि महानगरले यो पर्यटनको सम्पदाको महसुल शुल्कहरू आफ्नो राजस्व आम्दानी खातामा बाँध्ने कुरा मातहतमा ल्याउने कुरा नम्बर 1 हो। पहिला महानगरले त्यो काम गर्छ र अहिले यो काम गर्नबाट रोक्नका लागि विभिन्न किसिमका चाहिँ नि पखेडाहरू झिकिएको छ, विभिन्न किसिमका चाहिँ तपाईँका चाहिँ नि भ्रमहरू सिर्जनाहरू पैदा गरिएको छ। यसप्रति सचेत हुनको लागि म महानगरपालिका तर्फबाट सम्पूर्ण सरकारवालाहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, किनभने तपाईँहरू आउनुहोस्, बसौँ, छलफल गरौँ, बुझौँ, होइन, अनि मात्र कुरा गरौँ। अहिले महानगरपालिकाले 2 करोड रुपियाँ जनपदले कमिसन खायो भन्दै जुन गइएको छ, यो सरासर यो गलत छ। यसका पछि कोही पनि नलागौँ, होइन। र हामीले बनाउन खोजेको एउटा दिगो पर्यटनको पूर्वाधारहरू बनाउनको लागि सबैको सहयोग गर्न आवश्यक छ। र यसमा क्लियर ढङ्गबाट जस्तै अहिलेको एनपिभी, अहिलेको नेट प्रेजेन्ट भ्यालु र पछिको चाहिँ अवस्था, यी सबै कुराहरू यसमा फाइनेन्सियल स्टेटमेन्टमा प्रष्ट साथ उल्लेख गरिएको अवस्था छ। त्यसो भएको हुनाले यो अहिले हाम्रो पहिलो कुरा भनेको त्यहाँको हरेक यो मात्रै होइन, यहाँका जस्तै चमेरे गुफा कुराहरू छन्, महेन्द्र गुफा कुराहरू छन्, यी सबै पर्यटक स्थलका महसुलहरूलाई हाम्रो महानगरपालिकाको आम्दानी राजस्व खातामा बाँध्ने हो। यही नै हाम्रो कुरा हो। त्यो जग्गा अहिले पनि पोखरा नगर उपत्यका विकास समितिको स्वामित्वमा छ, होइन। अब भोलि उहाँहरूले कागजपत्रहरू पुर्याएर, प्रमाण पुर्याएर भोलि छोरीपाटन माविको खातामा के स्वामित्वमा त्यो जग्गा लानुहुन्छ भने त्यसपछिको कुरा छुट्टै हो, अलगै हो। तर आजको दिनसम्म त के छ, त्यो जग्गा त नगर उपत्यका विकास समितिको नाममा छ नि त। त्यही भएको हुनाले महालेखा परीक्षकले हामीलाई त बेरोजु देखाइरहेछ हरेक दिन। आज पनि बेरोजु बढिरहेछ, भोलि पनि बेरोजु थपिरहेछ। जबसम्म त्यसलाई हामीले हाम्रो दायरामा आम्दानी खातामा ल्याउँदैनौँ तबसम्म यसको बेरोजु बढ्दै जान्छ। त्यसो भएको हुनाले यसको हामीले छिटोभन्दा छिटो यी सम्पदा, सबै सम्पदाहरूको पर्यटन शुल्क हामीले हाम्रो राजस्व खातामा ल्याउनु पर्नेछ। यसमा कसैलाई पनि भ्रमित नहुन म आग्रह गर्दछु। यसमा के छ भने समय जुन सम्झौता भएको थियो पहिला, हामी आएपछि भएको सम्झौता पनि होइन क्या, यो पहिले भएको सम्झौता होइन। तर पनि हाम्रो त अविच्छिन्न उत्तराधिकारी संस्था हो नि त, होइन। तर पनि हामीले त यो पिपिपी मोडल बाहेक त अब हामीले यहाँ ठुला दिगो पर्यटनको पूर्वाधार त बनाउन सक्दैनौँ। आखिर हामीलाई कहीँ न कतै त हामी पिपिपी मोडलमा जानै पर्छ, जोडिनै पर्छ कि त हामी कामै नगरिकन जस्तो स्थिति छ त्यस्तो स्थितिमा बस्नु पऱ्यो, होइन भने त हामी जानु पर्यो। तर यसमा के भने कसैको यसो बदनियत छैन, यो पहिले भएको सम्झौता हो। तर के हुन्छ भने एउटा सम्झौताको चरणमा अगाडि बढ्दै गर्दाखेरि केही कुराहरू रिभ्यू हुनसक्छ, होइन। किन समय गइसकेको छ, त्यो पहिलाको आम्दानीको कुरा थियो, अहिले आम्दानी बढिरहेछ, होइन। र अहिले 2 करोडको 4 करोडमा बेच्न खोज्यो भन्ने कुरा जुन छ त्यो सरासर गलत छ, होइन। यो चाहिँ त्यति बेलै भएको थोरै आम्दानी हुँदाखेरि भएको कुरा हो, अनि अहिले आम्दानी बढाएको छ, होइन। त्यसमा अहिले के रिभ्यू हुन्छ, फेरि अझै यसो पूर्वाधारहरू बनिसकेपछि अझै आम्दानी झन् बढ्छ। त्यही रेसियोमा के गर्छ भने कम्पनीले महानगरलाई रेभेन्यू दिँदै गर्छ।
पातले छाँगो पोखरा उपत्यका नगर विकासको नाममा रहेको र विद्यालयको नाममा स्वामित्व नभएकै कारण महानगरले सञ्चालनको जिम्मा लिएको छोरीपाटन माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बद्रीनाथ पहारीले जानकारी दिनुभयो। विधिवत निर्णयबाट नै यसमा सहमति भएको बताउँदै अध्यक्ष पहारीले महानगरले यसबारेमा सम्पूर्णलाई बुझाउन जरुरी रहेको पनि बताउनु भएको छ।
यो वास्तवमा चाहिँ जुन महानगर र विद्यालय बीच एउटा सम्झौता भयो, त्यो सम्झौतापछि त्यो कार्यान्वयनको चरणमा, कार्यान्वयन गर्ने चरणमा यहाँ विभिन्न असन्तोषहरू व्यक्त भइरहेको थियो। यद्यपि ती जुन शर्तहरू यहाँ तयार गरेर सम्झौता भएको थियो विद्यालयको उसमा, त्यसैको असन्तोषहरू स्थानीय प्लस विद्यार्थी समूहहरूबाट ताला लगायो र यो खास गरेर सिल गर्यो महानगरले। यो महानगरको क्षेत्राधिकारमा चाहिँ आइसकेको र महानगरले पटक पटक चाहिँ त्यसमा चाहिँ प्रयास गरिरहेको र यतातिर विद्यालयको नाममा चाहिँ यो जग्गा स्वामित्व पनि नरहेको अवस्थामा चाहिँ विद्यालय सञ्चालनको निम्ति के कस्तो अवस्था छ, के कति आवश्यक छ भन्ने त्योभन्दा अगाडि धेरै नै चाहिँ बहसहरू छलफलहरू भएको। यद्यपि सबैको चाहिँ त्यहाँ सहमत जस्तो जुटिरहेको थिएन र पनि एउटा चाहिँ यो सम्झौतामा जाने किसिमको यो के कस्तो शर्तले हुन्छ भनेर पहिले पनि ती शर्तहरू, सम्झौता शर्तहरू तयार भएका थिए। त्यसमा के कति परिमार्जन गरेर जान सकिन्छ भन्ने सर्वदलीय सर्वपक्षीय जस्तो एउटा बैठकै बसेर त्यो चाहिँ तयारी गर्ने एउटा उपसमिति पनि थियो। त्यसले चाहिँ तयार गरिसकेपछि र चाहिँ त्यसको अन्तिम रूप दिएको र त्यसमा चाहिँ 3 करोड 1 लाख रुपियाँ 78-79 को चाहिँ जुन यो विद्यालयको यो पातले छाँगाबाट टिकट शुल्कबाट आम्दानी भएको त्यो अडिट रिपोर्टमा देखियो र त्यो अधिकतम त्यो भएपछि एउटा त्यो रकमको कुरा त्यो भयो भने त्यही अवस्थामा चाहिँ अनि अति विभिन्न शर्तहरू पनि त्यहाँ छन्। जस्तो एउटा डेभिस फलका यी चाहिँ सटर कभर विद्यालय संरचना गरेको विद्यालय यथावत सञ्चालन गर्न दिने र 3 करोड 1 लाख र पछि त्यो निजी कम्पनीले जुन महानगरलाई बुझाउने त्यो रकम हो, त्यसमा जुन प्रतिशतको दरले चाहिँ वृद्धि गरेर दिन्छ त्यो पनि विद्यालयले पाउने रकममा चाहिँ त्यही दरले चाहिँ वृद्धि हुने शर्तमा चाहिँ त्यो सम्झौता भएको थियो। र सम्झौता भएपछि पनि अब यहाँ यद्यपि यहाँ चाहिँ सबै चाहिँ त्यस्तो सहमत नभएको कुरो त अघि नै यहाँले चाहिँ थाहा पाइसक्नुभयो। यस्तो व्यक्ति मात्रै गएर गएको भन्ने कुरो त्यो त हामीलाई पनि अधिकार छैन। त्यो एउटा विधिवत निर्णयबाट हामी छलफल र त्यसको निष्कर्ष र निर्णय अनुसार तत्कालीन अवस्थामा चाहिँ योसम्म भए जान सकिने भन्ने कुरा चाहिँ त्यो निर्णय भएको छ। यद्यपि साथीहरूको चाहिँ केही चाहिँ त्यसमा चाहिँ यो सुनिश्चितताको विषयमा भोलि चाहिँ महानगरले चाहिँ यसरी अहिले जुन तोकिएको रकम छ त्यो दिने कुराको सुनिश्चितता के, त्यो ग्यारेन्टी पनि चाहिन्छ भन्ने कुराहरू चाहिँ त्यो त्यहाँ यद्यपि छँदै थियो र त्यो कुराहरूलाई चाहिँ चिर्नको निम्ति महानगरले चाहिँ एउटा त्यो किसिमको एउटा वातावरण तयार नगरेको, एउटा नितान्त टेक्निकली नै मात्रै ट्रिट भएको सामाजिक किसिमले चाहिँ यहाँ आएर जस्तो समुदायसँग यो चाहिँ त्यो प्रकारको चाहिँ एउटा क्लियरिफाई गर्ने वातावरण नबनेको र त हामीले चाहिँ त्यो कुराहरू चाहिँ फेरि हाम्रो बसमा पनि नभएको, किनकि यो त उता प्राइभेट कम्पनीसँग निजी कम्पनीसँग गरेको पहिल्यै गरिसकेको एउटा सम्झौता पनि हो नि त। त्यो सम्झौता गरिसकेपछि विद्यालयमा आएर जुन यो गर्यो र विद्यालय पनि जस्तो त्यसलाई चाहिँ एकदम नेगेटिभली लिन सक्ने अवस्था पनि विद्यालयको रहेन, किनकि अब यो हालको यो कानुन यो अनुसार अब विधि विधानभन्दा बाहिर गएर विद्यालयले चाहिँ त्यसरी जान सक्ने अवस्था पनि थिएन। त्यो हिसाबले चाहिँ यतिसम्म भएर जाँदाखेरि चाहिँ उपयुक्त हुनसक्छ भन्ने कुरो एउटा छलफलबाटै यो निष्कर्ष निस्केर त्यही अनुसार चाहिँ निर्णय गरेर चाहिँ हामी गएका हौँ। यो सबै भनौँ न सम्पूर्णलाई चाहिँ जानकारी सबै हुनसक्छ भन्ने कुरो छैन। त्यसबारे चाहिँ क्लियरिफाई गर्नु अहिले चाहिँ महानगरले त्यो किसिमको वातावरण बनाउनु हाम्रो पटक पटक प्रयास पनि हो। त्यो प्रयासलाई चाहिँ कता कता चाहिँ अलिकति चाहिँ गरे जस्तो भएको यो अन्यलको स्थिति आयो। यस्तो अहिले विद्यालयको हिसाबमा चाहिँ त्यो हदसम्म चाहिँ गएर चाहिँ यो वातावरण बनाउन सक्ने अवस्था अहिले नरहेको। यद्यपि अब यो हामी चाहिँ वडासँग त्यता महानगरसँग जे जति प्रतिनिधिहरू जानु, जस्तै हिजो नगरसभा परिषद छ भन्ने थियो, यहाँबाट जाने प्रतिनिधिहरूसँग पनि यो कुराहरू भएको छ र उहाँहरूलाई पनि यो जानकारी छ। र अहिले यो अवस्थामा चाहिँ जुन बन्द भइरहँदा हामीलाई पनि साह्रै दुःख लागिरहेको छ। र म के भन्न चाहन्छु भने यो छिटोभन्दा छिटो चाहिँ यो खोल्नुपर्छ। यो यसरी चाहिँ अब यो एकातिर पर्यटकहरू आउने फर्कने दुःख पाउने यही भने यो पर्यटकीय गन्तव्य हो, सुरुदेखिको गन्तव्य हो। यसको लागि चाहिँ प्रथम त महानगरले नै चाहिँ यसलाई चाहिँ छिटो गर्नुपर्छ। अर्को कुरो चाहिँ वडाबाट भयो, अनि राजनीतिक दलहरूको पनि यसमा चाहिँ भूमिका रहन्छ भन्ने कुरो चाहिँ म चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्छु कि यसलाई कम सामञ्जस्यता ल्याएर यो तुरुन्तै खोल्ने चाहिँ एउटा वातावरण तयार गर्नुपर्छ भन्ने चाहिँ।
डेभिज फल्स टोल विकास संस्थाका सदस्य जनक श्रेष्ठले छोरेपाटन स्कुलले पातले छाँगो सञ्चालन गरेको भए तापनि टोल विकास संस्थालाई समेत बाइपास गर्ने गरेको बताउनुभयो। काम गर्ने मानिसलाई बाइपास गर्दै पातले छाँगो सञ्चालन गरेर लुट मचाएको उहाँले आरोप लगाउनु भएको छ।
र मलाई अलिकति चित्त नबुझेको कुरामा यो टोलवासीलाई, स्कुललाई, यो क्षेत्रलाई चाहिँ टोलवासीलाई नभई नहुने भए तापनि घृणा, अनि भए तापनि हाम्रो यो टोलवासीलाई कुरो पनि सुन्दैनन्। यो क्षेत्र यो जुन सञ्चालक गर्छ त्यसले चाहिँ हामीलाई के गरेछ भने न आफू राम्रोसँग ढङ्ग चलाउँछन् होइन। यहाँ त के छ भने न अर्कोलाई गर्न दिन्छन्, न यहाँ चाहिँ नयाँ मान्छेलाई यहाँ आउने मान्छेलाई चाहिँ काम गर्छु भन्ने मान्छेलाई छिर्न दिन्छन्, न आफू सिद्धान्त तरिकाले जुन परिपाठ मिलाएर यहाँ काम गर्ने अवस्था छैन। किन भन्नुहुन्छ भने यहाँ जम्मै साना कर्मचारीबाट ठुलो कर्मचारीसम्म खाने लुटी धन्दा छ है, लुटी धन्दा छ। त्यो भएको हुनाले यहाँ चाहिँ हामी के भन्न चाहन्छौँ भने सचेत हामी गराउँछौँ, तर गराउँदा गराउँदा टोलमा यो जुन सञ्चालक गरेको छ, यो सञ्चालक गर्ने मान्छेलाई भनेका छौँ, बेला बेला भनेका छौँ, तर सुन्दैन। हाम्रो यो आवाजै सुन्दैन। यो हाम्रो चाहिँ आवाज टोल विकास, टोलवासी, टोल विकासको मान्छेको आवाजै सुन्दैन। नसुनेपछि अन्त कहिलेकाहीँ त के हुन्छ भने अब हुन त मान्छे यो आएको आम्दानी चाहिँ अब सबै चाहिँ अब केही पर्सेन्ट स्कुलले चलाउँछ, केही पर्सेन्ट यिनीहरूले चाहिँ बाँडीचुँडी खान्छन्। त्यही भएर अहिले चाहिँ अब यो अब हामी बेला बेला चाहिँ मालपोतमा पनि गइयो, यो स्कुलको बच्चाको लागि होइन, मालपोतमा गइयो, एक दिन होइन दुई दिन तिन तिनचोटि मालपोतमा गइयो, कागजपत्र धर्ता हेरियो, हाकिमसँग पनि सोधपुछ गरियो, 10-15 जना भएर गएर सोधपुछ गरियो। अनि उहाँले ल हामी तपाईँहरूलाई चाहिँ सेवा गर्छौँ, तपाईँहरूलाई तपाईँको कुरो हामी गरिदिन्छौँ भनेर मालपोतले भन्यो। अनि मालपोतको हाकिमले के भन्यो भने अहिले त ठिकै छ, दिन्छ भन्यो। अनि यहाँको मान्छेले सबै विरोध भएर बच्चा धरी उठाएर लिएर गएको। स्कुलको मान्छे, छोरेपाटनको स्कुल विद्यार्थी 200 जना विद्यार्थी लगेर हुलियो मालपोतमा, बाहिर लगेर नाराबाजी लाए। हेर्नुहोस् है। त्यसपछि अनि अब हामीले त अब हुन त अब विद्यार्थीलाई राम्रो हो होइन, विद्यार्थी आएपछि काम यहाँ रकम यहीँबाट पनि चलाउने हो। अब तैपनि त हामीले विद्यार्थीलाई त हामीले त सपोर्ट छ नि त, हाम्रो नै बालबच्चा पढ्छन्, तैपनि उनीहरूले के गर्छन् भने यो बालबच्चालाई मात्रै मुख मात्रै देखाएको, बालबच्चालाई देखाएको छ, अरू जम्मै चाहिँ यो भ्रष्टाचार भएकै छ कि यहाँ सबभन्दा ठुलो भ्रष्टाचार। सुन्नुहोस् है, सबभन्दा ठुलो भ्रष्टाचार। यो भ्रष्टाचारलाई अन्त्य हुनुपर्छ, अन्त्य रोक्नै पर्छ। र यहाँ चाहिँ कुनै पनि यहाँ राजनीति पनि चलेको छ। एउटा कुरो राजनीति पार्टी एमाले, काङ्ग्रेस, अब माओवादी, अब राप्रपा त छँदै छैन, सबै राजनीतिकरण यहाँ भएछ। राजनीतिकरणमा यहाँ यिनीहरूले चाहिँ जुन लुट धन्दा जम्मा राजनीति हिसाबले यहाँ व्यवहार चलाएछन्। त्यही भएर यो डेभिस फल टोल विकास भन्छन्, तर यो डेभिस फलले चाहिँ खास यो टोललाई पनि हेर्दैन, एक रुपियाँ पनि दिँदैनन्। अनि यहाँ चाहिँ टोल विकासले भनेको पनि कुरो पनि सुन्दैनन्। अनि यहाँ यिनीहरूलाई चाहिँ हामीलाई चाहिँ यिनीहरूले अब यहाँ आएको मान्छेहरू चाहिँ डेभिस फलमा गुफा आएको मान्छेहरू यहाँ फोहोर मैला गर्छन्, बाहिर यहाँ फोहोर मैला गर्छन्, कुना किनारमा हेर्नु फोहोर मैला कति छ, यहीँ बाटो बाटोमा कति फोहोर बनाएर बस्छ। हामीले यिनीहरूको गुमो तोतेर्ने, फोहोर गर्ने, पैसा कमाउने यिनीहरू, अनि पैसा लिने यिनीहरू, धनी बन्ने यिनीहरू, अनि हामीलाई चाहिँ नोकर चाकर बनाएर गुमो तोतेर्ने हामीले यो टोलवासीले गर्छन्, यो टोल क्षेत्रले गर्छन् भनेपछि हामीलाई चित्त बुझ्दैन नि त यो कुरामा त। महानगरपालिकाले लिएको ठिक छ होइन, ठिक छ, तर महानगरले व्यक्तिलाई दिनु भएन। किन महानगरले भोलि चलायो भने त महानगरले त हामी त ढोका घचघचाउन पाइन्छ नि। हामी टोलवासी गएर सबै गएर ढोका के हारेको कसो हारेको त ढोका घचघचाउन पाइन्छ नि। तर हाम्रो जनता तिनै महानगरलाई हामी जितेर पठाउने, केही गर्ला भनेर पठाउने, महानगरले वास्ता गर्दैन त काम लागेन नि त। महानगर कसको लागि हो त नि, व्यक्तिको लागि त होइन, समाजको लागि हो, एउटा यो ठाउँको लागि हो होइन, यो पोखरा क्षेत्रको लागि हो भन्नु हामीले भोट जितेर पठाउने, महानगरले हेर्दैन भने त महानगरले त मान्छे गर्नेको त भएन नि त। महानगरले आफ्नो सोच विचारले जनताको लागि, देशको लागि र आफ्नो क्षेत्रको लागि एकदम मरिमाटी गर्नुपर्छ र हेर्न पर्छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, विगतमा पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटनमा रहेको छोरेपाटन माध्यमिक विद्यालयले व्यवस्थापन गरेको पातले छाँगो थप ढङ्गले व्यवस्थित गर्ने र त्यसलाई पोखरा महानगरपालिकालाई पनि आय आर्जन गर्ने र त्यसको थप भौतिक पूर्वाधारहरू निर्माण गर्दै अगाडि बढ्ने सन्दर्भमा जुन सम्झौता भइसकेको परियोजना छ, त्यो परियोजनालाई पोखरा महानगरपालिकाले अगाडि बढाउने सन्दर्भको प्रस्तुति हामीले राखेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले अगाडि सार्न खोजेका योजना र खास गरी सार्वजनिक निजी साझेदारीमा अगाडि बढाउन खोजिएका परियोजना र त्यस परियोजनाका सन्दर्भमा आम नागरिकमा पर्न गएको भ्रम र त्यो भ्रमलाई चिर्ने सन्दर्भमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले राख्नुभएको विचार अबको क्रममा।
यो पिपिपी मोडलमा काम गर्नका लागि नेपाल सरकारले भन्दा पहिला पोखरा महानगरपालिकाले पोलिसी बनाएको थियो, ऐन बनाएको थियो। पछि 6 अरबभन्दा तलको प्रोजेक्टहरू चाहिँ पिपिपी ऐन अन्तर्गत बन्न सक्ने, त्योभन्दा माथिको लगानी बोर्डले भन्ने भयो। यहाँ पोखरा महानगरपालिका के प्रोजेक्ट अगाडि सार्यो, तर त्यसलाई गन्तव्य पुर्याउनका लागि हामीले अझै पनि सोसाइटीलाई बुझाउन सकिरहेका छैनौँ। यसमा सबै मिल्नुपर्ने छ। अहिले पनि हाम्रो डेभिड फलमा ताला लागेको छ, त्यसको बारेमा आज धेरै छलफल नगरौँ। त्यो पिपिपी परियोजनाको एउटा मोडल हो। पिपिपी परियोजना भनेको होइन पब्लिक र पार्टनरसिप गर्ने चिज हो, निजी क्षेत्रलाई आकर्षण गर्ने चिज हो। तर यसमा चाहिँ निजी क्षेत्रले लुटेर लग्यो भन्ने खालको बुझाइ छ, त्यस्तो होइन। ऊ त व्यावसायिक पार्टनर हो, उसले लगानी गरेको हुन्छ होइन, त्यसबाट आउने आउटपुटमा साझेदारी गर्ने कुरा हो। हामी हाइड्रो पावर सरकारले बनाएको कुरामा बुझेका छौँ। 35 वर्षसम्म उसले चाहिँ भनौँ न आफ्नो लगानी गर्छ र त्यसपछि उसले 100% बुझाउँछ, रेभिन्यू एक रुपियाँ दिँदैन। तर हाम्रा अरू प्रोजेक्टहरू चाहिँ रेगुलर रेभिन्यू पनि दिन्छन्, त्यसपछि त्यो प्रोजेक्ट हामीलाई ह्यान्डओभर गर्छन् भन्ने कुरा हामीले बुझाउन सकेका छैनौँ। त्यस कारणले गर्दा यो पिपिपी मोडलको कुरा विषयमा पनि कान्तिपुर जस्तो मिडियाहरूले छुट्टै बहस एउटा सञ्चालन गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, ताकि संसारभरि रहेका व्यक्तिहरू चाहिँ अघि इन्भेस्ट गर्ने कुरा गर्नु मान्य मुख्यमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले आह्वान त हामीले गऱ्यौँ, तर हामी ढोकैमा त्यो चाहिँ एउटा साँचो लगाएर कसैलाई इन्ट्री गर्न दिँदैनौँ भने त लगानीकर्ता कसरी आउँछ?
त्यस कारणले गर्दा यो पिपिपी मोडलमा काम गर्नका लागि हाम्रो पोलिसी खुला छ, हामी सबै सहयोगी छौँ भन्ने कुरामा अब बहस जरुरी छ। महानगरपालिका ओपनली अहिले केही परियोजना अगाडि सारेको छ। उदाहरणको लागि बेगनास तालमा हामीले वाटर स्पोर्ट्सको प्रोजेक्ट अगाडि सारेका छौँ। कोत्रेबाट भित्र आउने बित्तिकै हेलमेट डाँडा भन्ने एउटा डाँडा छ, त्यसको डेभलपमेन्टको विषय छ, होइन। त्यस पछाडि हामीले पुरानो बागलुङ बस पार्कलाई बिन्दवासिनी बस पार्क भनेका छौँ, त्यसको डेभलपमेन्टको कुरा छ। छठी घाटको विषय छ। 21वटा विभिन्न परियोजना जुन हामीसँग डिपिआर बनेका छन् त्यसलाई पिपिपी मोडलमा हामीले आह्वान गरेका छौँ। त्यो लगायत योभन्दा अगाडि सेती खोजभित्र चाहिँ एउटा क्यान्टिलिभर बनाएर जति लुकेको भाग छ त्यो भित्र चाहिँ एउटा एक दिनको गन्तव्य बनाउनका लागि जुन सेती खोजभित्रको एउटा प्रोजेक्ट छ त्यो लगायतका अरू रोकिएका पिपिपी मोडलका चाहिँ परियोजनाहरू पनि हामी अब तदारुकताका साथ अगाडि बढाउँदैछौँ र सबै मिलेर निजी क्षेत्रको, होइन, कम्युनिटीको र यहाँको हाम्रो स्थानीय साथीहरू पनि जसको जे जति लगानी गर्न सकिन्छ पर्यटन क्षेत्रसँग, पर्यटनको पूर्वाधार र सँगसँगै पर्यटकहरूको स्टे बढाउनका लागि के के कुरा तपाईँसँग छ लिएर आउनुहोस् भनेर पनि आशय पत्र मागेका छौँ। त्यस कारणले गर्दा अब देश विदेशका सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् पोखरामा, तपाईँसँग के इच्छा छ त्यो गर्नका लागि हामी 100% सहयोग गर्छौँ। टाइमभित्र निर्माण गर्नका लागि त्यो पनि सहयोग गर्छौँ र एउटा समृद्ध पर्यटकीय सहर बनाउनका लागि पोखरा महानगरपालिका नीतिगत हिसाबले पनि भनेको राजनीतिक हिसाबले पनि तयार छ र हामीले पोखराको पर्यटकीय पोलिसी पनि कम्प्लिट गरेका छौँ। युएसएआइडीको सहयोगमा पोखराको पर्यटन पोलिसी, टुरिज्म पोलिसी हामीले कम्प्लिट गरेर अस्तिको कार्यपालिकामा पास गरेर पनि अगाडि बढाएका छौँ। त्यस कारणले गर्दा नीतिगत हिसाबले पनि कुनै अस्पष्टता छैन, कामका हिसाबले पनि अस्पष्टता छैन। अब हामी 5 नम्बर गियरमा अगाडि कुद्ने क्रममा छौँ। सम्पूर्ण बेस चाहिँ तयार भएको छ। यो पर्यटकीय राजधानी हो, सबै मिलेर सहयोग गर्छौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले आफ्ना योजनाहरूलाई अगाडि बढाउने सन्दर्भमा जुन सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत अगाडि बढाउन खोजेका कार्यक्रमहरू छन्, ती कार्यक्रमको सन्दर्भमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले राख्नुभएको यो धारणा तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 15ले खेलकुद महोत्सव सम्पन्न गरेको छ। यो महोत्सवको सन्दर्भको जानकारी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। देशकै पर्यटकीय राजधानी सहर पोखरामा विभिन्न खालका मेला महोत्सव हुने गरेका छन्। हालै पोखरा महानगरपालिकाभित्र लेखनाथ उद्योग वाणिज्य सङ्घ, पोखरा युनाइटेड क्लब, रेवान पोखरा लगायतका विभिन्न सङ्घ संस्थाहरूले मेला आयोजना गरेका छन् र अब पोखरा उद्योग वाणिज्य सङ्घले अर्को मेला सुरु गर्दैछ। मेलै मेला हुने पोखरा महानगरपालिकामा पोखरा महानगरपालिका वडा नम्बर 15ले तेस्रो बृहत खेलकुद महोत्सव सम्पन्न गरेको छ। विजयीलाई पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङ, पूर्व प्रमुख तथा एमाले केन्द्रीय सदस्य कृष्ण थापा, वडाध्यक्ष तोरण बहादुर बानिया, महोत्सव संयोजक आशिष भण्डारी लगायतले पुरस्कार, ट्रफी, सिल्ड, प्रमाणपत्र प्रदान गर्नुभएको छ। पुरुष फुटबल प्रतियोगिता, महिला भलिबल प्रतियोगिता, युनि हक्की छात्र र छात्रा, महिला ब्याडमिन्टन सिङ्गल, महिला ब्याडमिन्टन, पुरुष ब्याडमिन्टन सिङ्गल, पुरुष ब्याडमिन्टन डबल, महिला रस्साकसी, महिला सडक दौड 3 किलोमिटर, पुरुष सडक दौड 5 किलोमिटर, छात्रा सडक दौड 5 किलोमिटर, व्हिलचेयर दौड, व्हिलचेयर बास्केटबल, छात्र साइक्लिङ 10 किलोमिटर लगायतका खेल प्रतियोगिता भएका छन्। वडाध्यक्ष तोरणबहादुर बानियाले वडा नम्बर 15 को ठूलो क्षेत्रफल भएको र सो प्रतियोगिताले वडावासीहरूबीच आपसी सम्बन्ध र भाइचाराको सम्बन्ध विस्तार हुने विश्वास लिनुभयो। महोत्सव संयोजक तथा वडा सदस्य आशिष भण्डारीले खेल महोत्सवले वडाको गौरव बढाएको र यस कार्यक्रमलाई निरन्तरता दिइने बताउनु भएको छ।
अब अझै व्यापक चाहिँ बनाएर अझै खेलका विधाहरू थप्ने, उमेर समूहका विधाहरूलाई थप्ने हिसाबले हामी अगाडि बढेका छौँ। विशेष गरी पहिलो र दोस्रो संस्करण गरिरहँदाखेरि हामीलाई हाम्रो मात्रै बजेट थियो। अहिले हामीलाई तेस्रो संस्करण गर्दाखेरि पोखरा महानगरपालिका वडा नम्बर 15सँग मिलेर काम गर्ने गैर सरकारी संस्थाहरूले पनि हातेमालो गर्नुभएको छ। हामीलाई चाहिँ अझै धेरै संस्थाहरूले हातेमालो गर्नको लागि हामीलाई चाहिँ आह्वान गर्नुभएको थियो। यद्यपि हामीले खेलहरू अलिक कम र चाहिँ हाम्रो बजेट पनि हामीले फाइनल गरिसकेको भएर उहाँहरूलाई लिन सकेनौँ। आगामी संस्करणमा चाहिँ खेलका विधाहरू पनि हामी थप्छौँ, महानगर स्तरीय अझै प्रतियोगितामा हामी जोड्छौँ, त्यसै गरी उमेर समूहका विधाहरू पनि हामी थप्छौँ र यो पुरस्कार राशिलाई यसको चाहिँ जुन चाहिँ आर्थिक व्यवहार छ त्यसलाई अलिकति स्थानीय चाहिँ तपाईँको सङ्घ संस्थाहरू चाहिँ सहयोग लिएर हामी चाहिँ यसलाई चाहिँ अझै व्यापक रूपमा अगाडि बढाउँछौँ।
दर्शकवृन्द, यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।